संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
सिङ्गापुरमा सम्पन्न 16औं एशियन प्यासिफिक सितोरियो कराते प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न सफल नेपाली टोली स्वदेश फर्किएको छ। सोमबार स्वदेश फर्किएको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरियो। प्रतियोगितामा नेपाली टिमले 2 स्वर्ण, 2 रजत र 5 काँस्य गरी कुल 9 पदक प्राप्त गरेको थियो। नेपालको लागि सिनियर महिलातर्फ 68 किलो तौलभन्दा माथिको समूहमा एरिका गुरुङले स्वर्ण पदक प्राप्त गरिन्। त्यसैगरी महिलातर्फकै 50 किलो तौल समूहमा अञ्जली महर्जन अर्को स्वर्ण दिलाउन सफल भइन्। टोलीको विशेष नेतृत्व नेपाल सितोरियो कराते सङ्घका अध्यक्ष दावा गुरुङले गर्नुभएको थियो भने नेपाल कराते महासङ्घका अध्यक्ष युवराज लामाले समग्र टिमको नेतृत्व गर्नुभएको थियो। टिममा 12 खेलाडी, टिम म्यानेजर, रेफ्री, अफिसियल गरी कुल 30 जना एशियन प्यासिफिक सितोरियो करातेमा सहभागी थिए। यसैबीच आइतबार सम्पन्न एशियन प्यासिफिक सितोरियो करातेको विशेष अधिवेशनबाट नेपाल सितोरियो कराते सङ्घका अध्यक्ष दावा गुरुङ एशियन प्यासिफिक सितोरियो कराते सङ्घको अध्यक्षमा निर्वाचित हुनुभयो।
एसिया पेसिफिकको अध्यक्षमा निर्वाचित हुनुभयो, कस्तो लागिरहेको छ?
अब यो वास्तविकता नै हो र एउटा नेपालले सधैँ खेलबाट मात्रै होइन, एउटा जिम्मेवार पदमा पनि नेपाल क्यापेबल छ भन्ने कुराको प्रमाण हो।
गुरुको आगामी कार्यकाललाई धेरै धेरै शुभकामना।
धन्यवाद।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.